भन्ने एप छ, यो डाउनलोड गरिसके पछाडि सम्पूर्ण आफ्नो विवरणहरू भर्न पाइन्छ हैन। हाम्रा चाहिँ बायोडाटाहरू, हाम्रो राजनीतिक चाहिँ योगदान, त्यस पछाडि चाहिँ हामीले गरिराखेका कामहरू, हाम्रो जिम्मेवारीहरू, हाम्रो अनुभवहरू सबै कुराहरू यहाँ लेख्न पाइन्छ। त्यस कारण कुनै पनि बेला पार्टीले हामीलाई चाहिँ मानिलिउँ कुनै हिसाबमा मूल्याङ्कन गर्नको लागि खोज्नु पर्यो भने कसै व्यक्तिलाई पनि सोध्नु नपर्ने हैन, यो चाहिँ यहीँबाट पनि हामीले चाहिँ उपलब्ध गराउन सक्छौँ। त्यो कुरा हामी सबैले डाउनलोड गर्न सबैलाई लाउँ, किनभने पार्टीको नीति पनि के छ भने बढीभन्दा बढी पार्टीको एप डाउनलोड गराउने नीति छ पार्टीको। त्यस कारण हामीले हाम्रा चिने जानेका र हाम्रा अरू साथीभाइ कमरेडहरूलाई पनि यसमाथि भनौँ डेलिभर गरौँ भन्ने मलाई लाग्छ। अब अर्को चाहिँ कुरा के भन्छु भने म यहाँ अलिक बढी हामीले राजनीतिक विषयहरू उठायौँ। अहिले हामीले कमरेड, हाम्रो पार्टी अध्यक्ष कमरेडको चाहिँ फेसबुक हेऱ्यौँ भने राजनीतिक विषयभन्दा अलिक फरक खालका कुराहरू चाहिँ उहाँको फेसबुकमा झन्डै झन्डै एक महिनादेखि चाहिँ हामीले देखिरहेका छौँ। सामाजिक विषयहरू होइन, सामाजिक विषयहरू सकारात्मक ढङ्गले प्रस्तुति गरेका विषयहरू देखिरहेका छौँ। त्यसकारण हामीले चाहिँ अब मान्छेले चाहिँ एउटै कुरा चाहिँ कसैलाई गाली गरेको अथवा चाहिँ कसैलाई आक्षेप गरेको अथवा राजनीतिक कुरा मात्रै हुँदाखेरि मान्छे अलिकति इरिटेसन बढेको देखिन्छ। त्यसकारण चाहिँ हामीले समाजमै भइरहेको कुरालाई कसरी नयाँ ढङ्गले प्रस्तुत गर्न सकिन्छ, जस्तो अध्यक्षले कहिले चाहिँ खेलाडीसँगको, कहिले चाहिँ स्कुलका बच्चाहरूसँगको होइन, कहिले चाहिँ अब कोसँगको चिया खाएको, खाना खाएको अथवा चाहिँ अरू खालका इन्फर्मल खालका आफ्नो फिलिङ पनि उहाँले हाल्नुहुन्छ। मलाई चाहिँ सर र मैले फेसबुक हेरेँ, मलाई यस्तो यस्तो लाग्यो भनेर त्यस्ता खालका फिलिङहरू पनि हाल्नुहुन्छ। त्यसकारण हामीले त्यसरी पनि मान्छेलाई चाहिँ हामीले पार्टीमा आबद्ध नभएका मान्छेलाई त्यो ढङ्गले हामीले चाहिँ आकर्षित गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र म लास्टमा के भन्छु भने हामीले प्रचारमा काम गर्ने मान्छे र पार्टीका नेता कमान्डरले पनि हाम्रो समाजलाई पनि चिन्नु पर्यो। हाम्रा वरिपरि कस्ता खालका मान्छे बसेका छन्, कुन जाति, कुन धर्म, कुन भाषा, हाम्रो टोटल चाहिँ नि बस्ने एरियामा बस्ने मान्छेहरूको चाहिँ आर्थिक अवस्था के छ, हाम्रो विकास निर्माणको अवस्था के छ भनेको यो चाहिँ अलिकति राजनीति नै हो, तर राजनीतिमा थोरै बाहिरको विषय जस्तो भयो। तर के छ भने अब हामीले यी कुराहरू चिनेर हामीले कस्तो खालको नीति बनाउने, कस्तो खालको पार्टीको एजेन्डा लाने, कुन समूहमा जाने भन्ने कुरा चाहिँ हामीले पहिचान गर्न हामीलाई सजिलो हुन्छ भन्ने मलाई लाग्छ। र खास गरिकन अब अहिले चाहिँ हामीले सोसल वार अथवा यो साइबर वार नै गर्नुपर्ने भएको भएर अब हामीले बिस्तारै ठुलो आमसभाबाट भन्दा पनि यो साइबरतिर अथवा चाहिँ भर्चुअल संसारतिर हामीले फर्किनु पर्नेछ। त्यहीबाट हामीले चाहिँ हाम्रा मतदाताहरू, हाम्रा कार्यकर्तालाई प्रशिक्षित गर्नुपर्नेछ, हाम्रा विषयहरू त्यहीँबाट दिनुपर्नेछ। त्यसकारण हामी सबैले यसमा चाहिँ अब एकदम सक्रियताका साथ लाग्ने चाहिँ यहाँबाट प्रण गरौँ भन्ने म यहाँहरूलाई चाहिँ भन्दै र अर्को।